गर्नुको उद्देश्य के रहेको थियो?
स्थानीय सरकार हामी सामुदायिक विद्यालयप्रति के कस्तो कार्यहरू गरिरहेको छ।
विशेष भूमिकाहरू हाम्रो स्थानीय सरकारका हुन्छन्।
ओ पूरा प्रयास करैत नहि छै जे सेवा छै कोइ बैठल नहि छै।
स्थानीय सरकार के बीच गेल।
पुरस्कारको रूपमा तपाईँहरूले के के राख्नु भएको छ?
एउटा अक्सफोर्ड डिक्सनरी।
भवनहरू पार्नेलाई कनिक आसान छ।
दर्शकवृन्द नमस्ते, नमस्कार। यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। तपाईँहरूले देखिराख्नु भएको छ, यति बेला हामी लक्ष्मीपुर पतारी गाउँपालिका वडा नम्बर 6 अवस्थित श्री रामा महन्ती यादव जनता माविमा आएका छौँ र तपाईँहरूले मेरो क्यामेराको अगाडि देख्न सक्नुहुन्छ, मा वौकी देवी जनकल्याण युवा क्लबका अध्यक्ष बेचु साफी हुनुहुन्छ र उहाँहरूले एउटा कार्यक्रम आयोजना गर्नुभएको छ। त्यो कार्यक्रम के रहेको छ, के सम्बन्धी रहेको छ भन्ने बारेमा उहाँसँग म जानकारी लिन चाहन्छु। अध्यक्षज्यू, स्वागत छ हजुरलाई तराई मधेस खबरमा।
नमस्कार।
आजको तपाईँहरूको कार्यक्रम के सम्बन्धी रहेको यसो जानकारी गराइदिनुहोस्।
आज हामीहरू मा वौकी देवी जनकल्याण युवा क्लबद्वारा गाउँपालिका स्तरीय मावि विद्यार्थी विद्यालयहरूका सामुदायिक विद्यालयप्रति स्थानीय सरकारको भूमिका विषयमा आज हामीहरू वक्तृत्व कला प्रतियोगिताको आयोजना गरिएको छौँ।
आज को को सहभागी हुनुहुन्छ?
यस वक्तृत्व कला प्रतियोगितामा प्रमुख अतिथिको रूपमा सङ्घीय सांसद मान्य श्री रामशङ्कर यादवजीलाई हामीहरू प्रमुख अतिथिको रूपमा निम्त्याएको छौँ। त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा हामी सङ्घीय सांसद, प्रदेश सांसद श्री राजु गुप्ताजीलाई हामीहरू निम्त्याएका छौँ। लगायत गाउँपालिका प्रमुख, शिक्षा प्रमुख, अरू सबै वार्ड लक्ष्मीपुर पतारी वडाका सबै वार्डका वडाध्यक्ष, सबै मावि स्कुलका सम्पूर्णलाई हामी निम्त्याएको छौँ।
राजनीतिक दल सम्पूर्ण यहाँ उपस्थित हुनुहुन्छ।
राजनीतिक दल पनि सम्पूर्ण यहाँ हुनुहुन्छ।
धेरै पुरस्कारको रूपमा तपाईँहरूले के के राख्नु भएको छ?
पुरस्कारको रूपमा प्रथम पुरस्कार आके एउटा अक्सफोर्ड डिक्सनरी, एउटा डायरी, अनि दुईवटा डट अनि 1005 रुपियाँ राख्नु भएको छ अनि मार्कर पनि राख्नु भएको छ प्रथम पुरस्कार। दोस्रो पुरस्कार चाहिँ इङ्ग्लिस ग्रामर बुक, राम्रो खाले डायरी अनि दुईवटा कपी डट अनि 755 रुपियाँ पुरस्कारमा राख्नु भएको छ हामी। अनि तेस्रो पुरस्कार चाहिँ नेपाली व्याकरण अनि राम्रो खाले डिक्सनरी अनि कपी डट अनि पेन्सिल अनि 555 रुपियाँ त्यस आर्थिक पुरस्कार पनि राख्नुभएको छ।
खास गरी तपाईँहरूको यो संस्थाबाट यो कार्यक्रम चाहिँ आयोजना गर्नुको उद्देश्य के रहेको थियो?
आयोजना गर्नुको उद्देश्य मेन के हो भने हाम्रो समुदायमा भएका सामुदायिक विद्यालयहरूलाई के कतिको विद्यार्थीहरू जागरुक छ अरू र हाम्रो स्थानीय सरकार हामी सामुदायिक विद्यालयप्रति के कस्तो कार्यहरू गरिरहेको छ, निगरानी गरिरहनु भएको छ कि छैन त्यो। अनि साथै सान्त्वना पुरस्कार पनि हामी व्यवस्था गरेको छौँ। सान्त्वना पुरस्कारमा हामी राम्रो खाले कपी दुईवटा, दुईवटा डट र आर्थिकमा हामी 255 रुपियाँ गरी सबैजनालाई सान्त्वना पुरस्कारको व्यवस्था गरेको छौँ।
नबस्नु होला, नबस्नु होला। आचार संहिताहरू फेरि एकचोटि सुन्नुहोला। प्रत्येक वक्ताले बढीमा 7 मिनटसम्म आफ्नो वक्तृता मन्तव्य राख्न पाउनुहुनेछ र बोलेको 6 मिनटमा जनाउ घन्टी बजाइनेछ। जनाउ घन्टी बजेको 1 मिनटभित्र आफ्नो वक्तृता समापन गर्नुपर्नेछ। प्रतिस्पर्धीहरूको क्षमता मूल्याङ्कन समितिले गरेको निर्णय नै अन्तिम हुनेछ। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मलाई यस मञ्चमा बोलाइदिनु भएकोमा र यस मञ्चमा आफ्ना विचार प्रस्तुत गर्न मौका दिनुभएकोमा र कार्यक्रम सञ्चालक समितिज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। समाजमा निरन्तर ज्ञान छर्दै आउनुभएका यस कार्यक्रमका सभाध्यक्षज्यू, सामाजिक कार्यमा निरन्तर लाग्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अन्य अतिथिगण, दूधका दुध र पानीका पानी गर्ने निरपेक्ष निर्णायक मण्डल र हामीलाई ज्ञानको ज्योति दिई यहाँसम्म आउन सहयोग गर्नुभएका हाम्रा आदरणीय गुरुबा र गुरुआमा र मलाई निरन्तर साथ दिने मेरा प्यारा साथी र सम्पूर्णमा मेरो न्यानो म श्री जनता डोमी चौधरी माध्यमिक विद्यालय प्राविधिक पोखरभिट्टा पर्सा प्राविधिक कक्षा 10 को छात्र रिजन शर्माको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस विद्यालयमा मा वौकी देवी जनकल्याण युवा क्लबद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा सामुदायिक विद्यालयप्रति स्थानीय तहको भूमिका भन्ने विषयमा म आफ्नो मनमा लागेको दुई शब्द बोल्न पाएकोमा आफूलाई एकदमै भाग्यमानी ठान्दछु। सभाध्यक्ष महोदय, सर्वप्रथम म सामुदायिक विद्यालय र स्थानीय विद्यालयको परिचय दिन चाहन्छु। सामुदायिक विद्यालय भनेको नेपाल सरकारको मातहतमा रही समुदाय समेतको रेखदेख भइएको विद्यालयलाई बुझिन्छ। यस्ता विद्यालयहरू प्राय ग्रामीण र पछिडिएका क्षेत्रहरूमा स्थापना गरिन्छ, जहाँ सरकारी विद्यालयहरूको पहुँच कम हुन्छ। त्यसै गरी स्थानीय तह भन्नाले नेपाल संविधान 2072 को धारा 216 को अनुसूची 8 मा रहेको तह, जस्तै महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकालाई बुझिन्छ। नेपालमा गणतन्त्र आएदेखि नेपालको शासन व्यवस्थालाई तीन तहमा विभाजन गरिएको छ। ती तीन तह सङ्घ, प्रदेश र स्थानीय तह रहेको छ। ती प्रत्येक तहको आफ्नै शिक्षाप्रति आफ्नै व्यवस्था, अधिकार व्यवस्थापन गरिएको छ। वर्तमान समयमा सामुदायिक विद्यालयको सम्पूर्ण सञ्चालन र व्यवस्थापन जिम्मेवारी स्थानीय तहलाई दिइएको छ। स्थानीय तहलाई शिक्षा सम्बन्धी अधिकार स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 11 मा 23वटा अधिकार दिइएको छ।
आज मिति 2081 साल 6 महिना 15 गते मङ्गलबारका दिन मा वौकी देवी जनकल्याण युवा क्लबद्वारा आयोजित भएका यस रामा महन्थीय यादव जनता मावि गापा स्तरीय र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव, विशिष्ट अतिथि, प्रमुख अतिथि, शिक्षक तथा हाम्रा साथीभाइ दिदी बहिनीलाई सम्पूर्णमा म पूजा कुमारी यादवको तर्फबाट हार्दिक नमन गर्दछु। आजको वक्तृत्व कला प्रतियोगिताको विषय सामुदायिक विद्यालयप्रति स्थानीय सरकारको के भूमिका छ भन्ने विषयमा म आफ्नो दुई शब्द राख्न मौका पाएकोमा आफूलाई धेरै भाग्यशाली ठान्छु।
म वौकी देवी जनकल्याण क्लबको जनकल्याण युवा क्लब सीतापुर प्र.ध. सिरहाद्वारा आयोजित आजको गाउँपालिका स्तरीय कक्षा 10 सम्मको विद्यार्थी छात्र कक्षा 10 सम्मको छात्र छात्राको सहभागितामा आयोजित सामुदायिक विद्यालयप्रति स्थानीय सरकारको भूमिका विषयक वक्तृत्व कला प्रतियोगिता कार्यक्रमका सभाध्यक्ष बेचु साफीज्यू, प्रमुख अतिथि सिरहा जिल्ला संसद निर्वाचन क्षेत्र नम्बरबाट निर्वाचित भएको सङ्घीय संसद र तथा प्रतिनिधि सभा सदस्य माननीय रामशङ्कर यादवज्यू तथा यहाँ उपस्थित तथा यहाँ पर तथा वर्तमान वार्डाध्यक्ष, भूपू वार्डाध्यक्ष र प्रत्याशील वार्डाध्यक्ष लगायत यहाँ मञ्चमा बसिदिनु भएको सम्पूर्णलाई म रिचा कुमारी शाहको तर्फबाट कोमल हृदय र सफा मनले सादर प्रणाम। एउटै कक्षामा बोरामा खाँदे जस्तो एउटै हलमा खाँदेर बसाएर पढाउने बाध्यता छ। के स्थानीय सरकारलाई बाध्यतालाई समाधान गर्नु पर्दैन?
आदरणीय यस गरामीमै सभाको सभापतिज्यू, विशिष्ट अतिथि, अन्य अतिथिज्यूलाई साथै गुरुवर, हातमा तराजु लिई बसेका निष्पक्ष निर्णायक मण्डलज्यू, प्रतियोगी तथा अप्रतियोगी साथीहरूलाई मेरो तर्फबाट तातो तातो मौसममा चिसो चिसो नमस्कार। आज यस विद्यालयमा हुन गएको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा म श्री धमियान माध्यमिक विद्यालय महेशपुरमा कक्षा 10 मा अध्ययनरत छात्र प्रवेश कुमार यादव आफूलाई एकदमै भाग्यमानी ठानेको छु। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ सामुदायिक विद्यालयप्रति स्थानीय सरकारको भूमिका बारेमा म दुई शब्द बोल्न गइरहेको छु। कृपया मेरो अनुरोध छ कि शान्तपूर्वक सुनेर मलाई सहयोग गरिदिनुहोला। महोदय, सामुदायिक विद्यालय भन्ने बित्तिकै समुदायबाट सञ्चालित विद्यालय भन्ने बुझिन्छ। स्पष्ट रूपमा भन्दाखेरि सरकारी विद्यालयहरूलाई नै सामुदायिक विद्यालय भनिन्छ। हामी सबैलाई अवगत नै छ कि सामुदायिक विद्यालयमा सरकारले विभिन्न चरणका जाँचहरूले छनौट भएका जनशक्तिहरूले अध्यापन गराउँछ। नेपालमा सञ्चालन भएका सामुदायिक विद्यालयहरूमा पछिल्लो दिनहरूमा सरोकारवालाहरूको आकर्षण बढेको अनुमान गर्न सकिन्छ। अभिभावकहरूले सामुदायिक विद्यालयप्रति विश्वसनीय भएकाले विभिन्न सामुदायिक विद्यालयमा विद्यार्थी भर्नाको चाप बढेको पाइन्छ। नेपालको संविधान 2072 अनुसार स्थानीय तह भन्नाले गाउँपालिका, नगरपालिका र जिल्ला सभा बुझिन्छ। हाम्रो देशमा जम्मा 753 वटा स्थानीय तहहरू छन्, जसमा 460 वटा गाउँपालिका र 276 वटा नगरपालिकाहरू छन्। गाउँपालिका एक भौगोलिक र शासकीय क्षेत्र हो जसको कार्य गर्ने अङ्ग गाउँ कार्यपालिका हो भने व्यवस्थापिक अङ्ग गाउँसभा हो। महोदय, सामुदायिक विद्यालयमा माध्यमिक शिक्षासम्मको अधिकार स्थानीय सरकारको हातमा हुन्छ। सामुदायिक विद्यालयहरू पनि राम्रा हुँदैनन्। यति मात्र होइन, स्थानीय सरकारको विद्यालयलाई कहिले सञ्चालन गर्ने, कहिले परीक्षा लिने जस्ता धेरै कुराहरूको जिम्मेवारी हुन्छन्। स्थानीय सरकारले सामुदायिक विद्यालयमा धेरै लगानी गर्छ, तर सामुदायिक विद्यालयले त्यति प्रगति गरेको पाइँदैन।
यस सभाका सभापति महोदय, निर्णायक मण्डलज्यू।
लगायत विशिष्ट अतिथिका रूपमा आउनुभएका हाम्रा सांसद श्री रामशङ्कर यादवज्यू, हाम्रा गापाका मेयर श्री चतुरानन्द ठाकुरज्यू लगायत यस वडाका वडा अध्यक्षज्यू, शिक्षक र हाम्रा प्यारा प्यारा विद्यार्थीहरूमा श्री मावि पिपरा प्रधको तर्फबाट म जलसा शर्मा यहाँहरूमा हार्दिक हार्दिक शुभकामना तथा न्यानो न्यानो अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। आजको यस वक्तृत्व कलाको विषय सामुदायिक विद्यालयप्रति स्थानीय सरकारको भूमिकामाथि म आफ्नो शब्दहरू राख्न पाउँदा म ज्यादै हर्षित छु र आयोजकप्रति आभारी भएको छु। सामुदायिक विद्यालय भनेको नेपाल सरकारद्वारा सञ्चालित भएको हाम्रो समाजमै रहेको विद्यालयलाई सामुदायिक विद्यालय भनेर बुझिन्छ। सामुदायिक विद्यालयमा विशेष भूमिकाहरू हाम्रो स्थानीय सरकारका हुन्छन्, जस्तै शिक्षकहरूलाई भत्ता तलब दिने कार्यहरूमा पनि हाम्रो स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका रहेका छन्। भौतिक संरचना निर्माण तथा प्रशासनिक व्यवस्थापना नियन्त्रण रेखदेख गर्ने कार्यमा पनि हाम्रो स्थानीय सरकारको विशेष भूमिका रहेका छन्। स्थानीय सरकारले महिला छात्रवृत्ति र बालबालिकाहरूको छात्रवृत्ति प्रदान गर्ने कार्य पनि हाम्रो स्थानीय सरकारकै हुन्छ। स्थानीय सरकारले हाम्रो समुदायमा, सामुदायिक विद्यालयमा आवश्यकता परेका रकम र आवश्यकता परेका कुराहरूलाई पुर्याउने काम पनि हाम्रो सरकार, यो स्थानीय सरकारकै हुन्छ।
महोदय, शिक्षक वर्ग लगायत यहाँ उपस्थित भएका अभिभावक तथा मेरा प्यारा सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट र मेरो विद्यालयको तर्फबाट सादर नमस्कार। आजको यस वक्तृत्व कला प्रतियोगितामा वौकी देवी जनकल्याणी युवा क्लबले सञ्चालन गरेको छ। यस वक्तृत्व कला प्रतियोगिताको विषय हो सामुदायिक विद्यालयप्रति स्थानीय सरकारको भूमिका भन्ने विषयमा म आफ्नो दुई शब्द भन्न चाहन्छु। सामुदायिक विद्यालयप्रति स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ। यसले नेपालको संविधानले शिक्षक प्रणालीलाई विकेन्द्रीकरण गर्दै स्थानीय तहलाई शैक्षिक प्रसारण, व्यवस्थापन र नीति क्षेत्रमा स्थानीय सरकारको सक्रिय भूमिका निर्वाह गरेको हुन्छन्। यसले विद्यालयहरूमा गुणस्तरीय सुधार र स्थानीय आवश्यकता आधारित शिक्षण प्रक्रियालाई प्रोत्साहित गर्छ।
गर्नुपर्ने लगानी कार्यपालिकाको बैठकमा प्रस्ताव राख्नुहोस्। 100% बहुमतले पास गराउने जिम्मा हामी सबै वडा अध्यक्षज्यूको हुनेछ र तपाईँलाई साथ दिने छौँ। आधा कार्यकाल हाम्रो बितेको छ, बाँकी आधा कार्यकालमा शिक्षाप्रतिको लगानी र शिक्षाप्रतिको रेखदेख हामीलाई पनि जिम्मेवारी बाँडफाँड गरेर रेखदेख गर्ने जिम्मा दिनुहोस्। जुन किसिमका हाम्रा जनगुनासा, विद्यार्थी भाइ बहिनीहरूप्रतिको एउटा विश्वास, हाम्रो समुदायमा उठेको विश्वासलाई हामी पुनः विश्वास गर्ने मौका बनाउन सफल हुनेछौँ भन्ने आशा पालिका अध्यक्षजी लगायत सङ्घीय सरकारका सांसदजी यहाँ हुनुहुन्छ, उहाँसँग विशेष अनुरोध के छ भने हाम्रो यता मधेसतिरको प्राय विद्यालयहरूमा जुन जनशक्तिको अभाव छ त्यसलाई हजुरले पहल गरेर अलिकति जुन विद्यालयहरूमा शिक्षक शिक्षिकाजीहरूको अभाव छ त्यहाँ तपाईँले अलिकति पहुँच बनाएर दरबन्दीहरू कायम गर्नमा तपाईँको भूमिका अहम हुनेछ भन्ने हाम्रो विश्वास छ। त्यसमा हामीहरूलाई कहाँ के कति गर्नुपर्छ तपाईँको साथमा हामी पनि हुनेछु। तपाईँ यसमा भूमिका खेले। उदाहरणको लागि अहिले म आफ्नै वडाको मावि स्कुल चलिरहेछ, मावि स्कुल चलिराख्दा पनि 10 क्लाससम्म क्लास चलिरहेछ, तर जम्मा बाल विकास लगाएर त्यहाँ 11वटा शिक्षक शिक्षिकाजी हुनुहुन्छ। बाल विकास लगाएर जसमा 3वटा बाल विकासको शिक्षिका हुनुहुन्छ। अब हामीले कल्पना गर्न सक्छौँ कि त्यो सामुदायिक विद्यालयको अवस्था के होला, उहाँ त्यहाँका शिक्षक शिक्षिकाहरूको अवस्था के होला, कुन अवस्थामा त्यहाँ पठन पाठन गराउँदै होला र उहाँहरूको दैनिकी जुन आउने वातावरण जाने वातावरण छ र नियमित अनुगमन त्यहाँ वडा कार्यालय भित्रै प्राङ्गणमा रहेको हुनाले नियमित अनुगमन भइरहेको हुन्छ र दैनिकी अनुगमन हुनाले उहाँहरू एक घन्टी पनि खाली बस्नुहुन्न। त्यही हिसाबले अरू अरू विद्यालयमा पनि होला यस्ता समस्याहरू। यहीँ अहिले भौतिक संरचनाको कुरा गर्दाखेरि यही रामा महन्ती यादव माविको प्राङ्गणको अवस्था हालत हेर्दा हामी स्थानीय सरकार छौँ भन्ने पनि लज्जित लाग्छ। त्यही भएर आगामी दिनमा यस्ता साना साना गतिविधिहरूलाई हामीले आफ्नो कर्तव्यलाई भूमिकालाई निर्वहन गर्यौँ भने यस्ता साना साना गुनासोहरू हामीले खेप्नु पर्दैन भन्ने मलाई लाग्छ। और समयको ख्याल गर्दै धेरै भनाइहरू राख्नुपर्ने थियो। अब समयको ख्याल गर्दै हाम्रो गापा अध्यक्षज्यूको अर्को कार्यक्रम हुने भएकोले यिनै शब्दका साथ आफ्ना भनाइलाई अन्त गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद उद्घोषक महोदय। अहिले माँ वौकी देवी जनकल्याण युवा क्लब द्वारा सामुदायिक विद्यालय और स्थानीय सरकार के बीच में जाए वक्तृत्व कला प्रतियोगिता में प्रमुख अतिथि के रूप में सिरहा क्षेत्र नंबर 1 संघीय सांसद प्रतिनिधि सदस्य के सदस्य कमरेड रामशंकर यादव जी, तेनाहिते आई लक्ष्मीपुर पतारी गाउँपालिका के अध्यक्ष चतुरानंद ठाकुर लगायत सम्पूर्ण वाडा के वाडा प्रतिनिधि सब, अध्यक्ष सब, तेनाहिते प्रत्येक सामुदायिक विद्यालय सब आयल सम्पूर्ण शिक्षक मित्र सब, तेनाहिते विद्यालय के विद्यार्थी छात्र छात्रागण, एहिठाम उपस्थित सम्पूर्ण सज्जन वृन्द में आबै वाला विजयादशमी, दीपावली, छठ पर्व के हम नेपाल कम्युनिस्ट पार्टी एमाले के तरफ से और एकटा भूपू गाविस अध्यक्ष के तरफ से हम हार्दिक हार्दिक मंगलमय शुभकामना व्यक्त करले जाइ छी। आइ ई माँ वौकी देवी जनकल्याण हमरा यहाँ के बीच में पटक पटक सामाजिक कार्य में उत्प्रेरित है। गांव के जे लोकनि सब विदेश में खाड़ी मुलुक में जाकऽ अपन श्रम पसीना से जे मेहनत कमाइए ओहि पैसा के दुई पैसा आर्जित कऽ कऽ हमरा यहाँ के बीच में गरीब दीन दुखिया के बीच में राखैए। लेकिन आइ एकरा सब ई क्लब द्वारा वास्तविक आइ आधा कार्यकाल स्थानीय सरकार के बीत गेल, लेकिन सामुदायिक विद्यालय प्रति विद्यार्थी छात्र छात्रा प्रति भौतिक संरचना लगायत पढ़ाई लिखाई इत्यादि विषय में स्थानीय भूमिका के क्रियाकलाप की रहलै तऽ एहि विषय में अंतर्क्रिया जाय केल हिनका हम अपन व्यक्तिगत तरफसँ मोरी मोरी धन्यवाद सेहो व्यक्त करै लए चाहै छी। आइ विभिन्न वक्ता सँ विभिन्न विद्यालय के विद्यार्थी सबसँ भी अहाँ सबके वक्तृत्व कला के सब सुनली। जरूर कोई सामुदायिक विद्यालय के प्रति के शिक्षक साथी सबके आग्रह करै छी, अपने सब विद्यालय प्रति विद्यार्थी प्रति जरूर ध्यान देबै। जे कठिनाई सब देखनी ओकरा अवश्य दूर करब और पूरा हेतै से आशा और भरोसा अछि। तेनाहिते स्थानीय निकाय गाउँपालिका अध्यक्ष जी लगायत शिक्षा क्षेत्र के आयल राम बालक जी एहिठाम उपस्थित स्वयं अछि जे हुनकर भूमिका विद्यालय प्रति निरीक्षण केनाइ और ई अपना कार्यपालिका में पेश कऽ कऽ अवश्य आगामी दिन में सुधार करत कहि कऽ एकटा सेहो हम आशा राखै छी। आगामी दिन में विद्यालय के सुधार, भौतिक सुधार, पढ़ाई लिखाई के व्यवस्थित जे आइ विभिन्न वक्ता सब जे कहि के गेलै जे वास्तविक सामुदायिक विद्यालय में शिक्षक साथी सब ककरोसँ पढ़ाई लिखाई और योग्यता में कम नहीं है, लेकिन पढ़ाई लिखाई किया व्यवस्थित एहि विद्यालयसँ बोर्डिंग स्कूल में पढ़ाई ज्यादा होइ छै कहि कऽ महसूस भऽ रहल छै आम समाजमे। एकर रूपांतर कऽ कऽ, एकर मतलब एकर कठिनाई सबके दूर कऽ कऽ स्थानीय निकाय जरूर भूमिका खेलत, अहाँ सबके शिक्षा में योगदान पूरा कहि कऽ हम एकटा आशा भरोसा के साथ माँ वौकी देवी युवा क्लब मार्फत जे आइ आयोजना केलक और एहिमे दू शब्द राखै लए पाबली। समय के अभावसँ अहाँ सबके बीचमे हम बहुत बात राखैके छल। एहि विद्यालय सम्बन्धी भी अतः तक पुगबैके कारण सब समुदायके हाथसँ, समुदाय सब सम्पूर्णके लगानीसँ ई विद्यालय आइ 10+2 में पढ़ाइ लिखाइ भऽ रहल अछि। आगामी दिनमे इहो विद्यालय और एहिसँ ऊपर शिक्षा, उच्च शिक्षा हासिल, पढ़ाबै लिखाबै, शैक्षिक सुधार है, ई अहाँके शुभकामना दैत हम आगामी दिनमे यह आशा भरोसा राखैत अपन हम छोट मंतव्य एहिठाम समाप्त करै छी। धन्यवाद, नमस्कार।
देवी जनकल्याण युवा क्लब के अध्यक्ष महोदय, प्रमुख अतिथि संघीय सांसद श्री रामशंकर यादव जी, सम्पूर्ण एहि गाउँपालिका के वडा अध्यक्ष सब, गाउँपालिका के हमर मित्र अध्यक्ष के प्रत्याशी श्री देवनारायण शाह जी, उपस्थित सम्पूर्ण शिक्षक, बुद्धिजीवी, विद्यार्थी भाई बहिनी सब, आइ माँ बौकी देवी युवा जनकल्याण के ई कार्यक्रम हमर ई तेसर छी, जेकि जे बेरमे हम निर्वाचित भेलाके बाद जेकि प्राय जे छै हमरा आमंत्रित करैत आबै छै, ताहिके लऽ के जनकल्याण माँ बौकी देवी जनकल्याण युवा क्लब के अध्यक्ष लगायत सम्पूर्ण भाई साथी भाई सबके हम एकटा धन्यवाद दै चाहै छी। एहिके मार्फत आइ एकटा बहुत एकटा महत्वपूर्ण विषय एकटा राखिके जे छलफल करायल गेलै ग, जेकि आइ स्थानीय सरकारके और कथी कहै छै युवा स्कूलके सम्बन्धमे जे एकटा छलफल करायल गेलै ग, ताहिके लऽ के बहुते भाई बहिनीके मार्फत जे हमरा एकटा सन्देश भेटलै ग, निश्चित रूपसँ जे ओहिके लेल हम एकटा चिन्तनशील छी। जहाँ तक रहि गेलै गाउँपालिकाके अखनका जे अवस्था जे गाउँपालिकाके जे शिक्षाके सम्बन्धमे छै, अपना सबके गाउँपालिकाके अन्तर्गत जमा 17टा विद्यालय छै, 17टा विद्यालय छै, एकटा उच्च माध्यमिक विद्यालय छै, 5टा माध्यमिक विद्यालय छै, और कथी कहै छै 11टा आधारभूत विद्यालय छै, और 6टा मदरसा छै, और 6टा बोर्डिंग स्कूल छै। समस्या सब कतऽ कतऽ आबै छै, केहन केहन जटिल समस्या। ए भाई बहिनी सब हल्ला कने शान्त करे ने। एकटा समस्या सब केहन आबि रहल छै, जेना अखन ते सिरहा जिलाके तऽ बात छोड़ि दियौ, मध्य प्रदेशमे एकटा नमूना विद्यालयके रूपमे हमर जनता डोमी चौधरी माध्यमिक विद्यालय छै। अखन जे नमूना विद्यालयके रूपमे अहाँके ओ स्वीकृत भेल छलै, तकर शिक्षकके अहाँके सरकार से, अहाँ केन्द्र सरकार से नमूनाके पैसा अहाँके 35 लाख रुपया आबि रहल छलै। 5 वर्ष टर्म भेलाके बाद अहाँके 35 लाख रुपया सरकार काटि देलकै केन्द्र सरकार। समस्या सब जे अखन ओ जे शिक्षक जमा 34टा शिक्षक छै, अखन 12टा शिक्षकके निष्कासन करैके अवस्था हो गेल छै, छोड़ऽके अवस्था हो गेल छै, जेकि पुनः लेकिन टाइम पर जानकारी भेलाके बाद ओ सरकार जे छै अहाँके संघीय सरकार या जतऽसँ भी अहाँके पैसा आबै छलै से रोकि देलकै। ओ अहाँके कहलकै जे नमूना विद्यालयके पैसा आब अहाँके नहि एतै, जे अहाँके 35 लाख रुपया छलै। पुनः ओहि जगह जे छै कुछ शुल्क उठबऽके कोशिश केलकै अहाँके ओहि जगह विद्यालय व्यवस्थापन समिति या समाज सब या स्कूल सब अहाँके स्थानीय व्यक्ति सब अहाँके विरोध केलकै। कहैके मतलब ई समस्या सब आबै छै, तकर व्यवस्थापनो आइ जे छै लक्ष्मीपुर गाउँपालिका परिवार समूचा जे छै एकटा हमही नहि जे लक्ष्मीपुर गाउँपालिका कुछ हद तक जे छै राहत दैके कोशिश केलिए, जेकि आर्थिक रूप से जे ओकरा समाधान केलिए। जहाँ तक रहि गेलै अपना सबके गाउँपालिकाके आधारभूत स्कूल विद्यालयके जे अवस्था छै, निश्चित रूपसँ जे छै अहाँके जे सुधार तऽ नहि छलै, बहुते जर्जर अवस्था छलै, लेकिन अखन तो हमरा एकटा पूरा विश्वास अछि जेकि 11टा स्कूल आधारभूत विद्यालय, 5टा कथी कहै छै माध्यमिक विद्यालय, एकटा उच्च माध्यमिक विद्यालय और 5टा मदरसा विद्यालयके जे छै अखनका अवस्था पहिनेके बनिस्पत बहुते सुधार तऽ नहि छै, लेकिन सुधार उन्मुखमे अहाँके विद्यालय सब छै। जहाँ तक पठन पाठनके बात छै, हमरा एकटा पूरा विश्वास अछि जेकि हमर वार्ड अध्यक्ष सब सकबर अखन अहाँके 17टा विद्यालयमे एकटा लक्ष्मी धमियान महावीर छोड़िके अखन अहाँके 16टा विद्यालयमे व्यवस्थापन समिति गठन भऽ गेलै। ओहो विद्यालयके व्यवस्थापन समितिके मार्फत से अनुगमन भऽ रहल छै। वार्डो अध्यक्ष जी सब जे छै अपन अपन ठाउँमे अहाँके अनुगमन कऽ रहल छै, जेकि अहाँके हमरा जानकारीके मुताबिक साथ साथ हमर जे शिक्षा शाखाके प्रमुख जे छै अहाँके राम बालक पासवान जी, ओ टाइम टाइम पर अहाँके घुमि घुमिके सकबर हमरो सब जे छै टाइम मिला मिला के अनुगमन नहि करै छै, करैत रहै छै, जेकि जकरा शिक्षको विद्यार्थी भाइ बहिनी सबके जानकारी हेतै। जहाँ पूरा प्रयास करैत नहि छै, से बात कोइ बैठल नहि छै, शिक्षक शाखा सबसे प्रयास होइत रहै छै, गाउँपालिको सबसे प्रयास होइ छै, कुछ शिक्षक सबके दरबन्दी पठा दिअ, ताहि तहत जे छै सेहो सब प्रयास भऽ रहल छै। रहि गेलै बात एमरीए एहि आर्थिक वर्षमे कुछ राहत शिक्षकके रूपमे हम सब जे जे स्कूलमे आवश्यकता हेतै से हम अहाँके शिक्षा शाखा आ सम्बन्धित अहाँके विद्यालयके प्रोसेस से सलाह कऽ के ओकरो अहाँके पदपूर्ति करेबै। रहि गेलै सुधार हेबे करतै। इएह स्कूलके बारेमे अखन जे कहलकै जे कि फीटके बाद अवस्था केहन छलै, इहो स्कूलके हम अवस्था देखने छलियै से पहिने केहन अवस्था छलै, कोन अवस्थामे छलै, इहो स्कूलके हम देख के गेल छलियै, नहियो छलियै जे जतऽ घुमैत फिरै गेल, लेकिन अखन तो जे छै से नहि कहल जेतै, लेकिन कुछ ने कुछ अहाँके सुधार अवश्य छै। ताहि दुआरे जे छै हम अपन प्रयासरत छी आ प्रयास करबे करबै। साथ साथ आब छै अन्तिममे कि माँ वौकी देवी जनकल्याण युवा क्लबके हमरा एकटा आमंत्रित कऽ के आ निरंतर आमंत्रित कऽ के जे एकटा दू शब्द मौका देलकै बजऽके लेल, आ साथ साथ एहि जकाँ जे समस्या सबके बारेमे या गाउँपालिका स्थानीय तहके छलफल जे करेलकै ताहिके लिए धन्यवाद दैत रहि गेलै बात अपने सबके एहि जकाँ जे सुझाव सलाह भाइ बहिनी सबके या बुद्धिजीवी सबके लेकर तकरा हम अवश्य ओकरा जे छै मनन करबै आ प्रयास करबै जे ओकरा सम्बन्ध कार्यक्रमके लेल। एतेक कहैत अपन दू शब्द करै छी। धन्यवाद।
आजुक कार्यक्रम के अध्यक्ष महोदय और एहि कार्यक्रम के विशिष्ट अतिथि और लक्ष्मीपुर पतारी पालिका के मेयर साहब और सीतापुर गाविस के पूर्व अध्यक्ष जी और लक्ष्मीपुर पतारी गाउँपालिका के अध्यक्ष द्वय, वडा अध्यक्ष द्वय और एहि गाविस भीतर के मावि के प्रौढ़ शिक्षक वर्ग और जिला समन्वय शिक्षा समिति के प्रतिनिधि और माँ वौकी देवी जनकल्याण युवा क्लब के अध्यक्ष लगायत पदाधिकारी, एहि क्लब के सदस्य और एहि क्लब से जुड़ल सब साथी और एहि कार्यक्रम में उपस्थित वयोवृद्ध महिला सज्जन वृंद, छात्र छात्रा, बौआ बुच्ची सबमे हमरा तरफ से नमस्कार। मावी और के समय पर जब केंद्र से आबै छै, टाइम दै छै योजना मांग करै लए, एहि सबमे अपने सब जे भवन और मांग करबै ई सब पारैके लागी आसान छै। जेना भगवानपुर मांग केने छै, एबरियो हम पारि देने छियै, लेकिन और ठिना मांगे नहि छलै कि हम पारा सकतियै। मावी और के प्रावी और के भवन और पारे ला कनिक आसान छै, ताहि दुआरे ओ समय पर जब जब अपने सबके जानकारी गाउँपालिकामे पत्र आबै छै, गाउँपालिका प्रत्येक विद्यालयके जानकारी दै छै, ताहि समयमे समय पर ध्यान देबै आ ओ जे मांग करब एक प्रति हमरा व्हाट्सएपमे भेजब, तबे ने हम ओहिठिना लड़ सकबै। जब हमरा जानकारिए नहि हेतै तऽ हम आवाज कतऽ राखबै। ताहि दुआरे हम ई कहब कि अजुका प्रतियोगिता एहि कार्यक्रममे जे बौआ बुच्चीके सुनलहुँ तऽ ई बुझियौ कि अहाँ सब एकटा फैक्ट्री छियै, विद्यालय एकटा फैक्ट्री छियै। एहिठाम से डॉक्टर, इंजीनियर, सब ढङ्गके लोक, नेता, चाहे जे भी शिक्षक जे छै, बस विद्यालय से उत्पादन होइ छै। तऽ अहाँ सबमे जे व्यक्तित्वके कला अइ देखेलियै तऽ कोइ इंजीनियर बनि सकै छै, कोइ डॉक्टर बनि सकै छियै, कोइ वैज्ञानिक बनि सकै छियै, कोइ नेता बनि सकै छियै, कोइ मानि लिअ गड़बड़ाइयो सकै छियै। ताहि दुआरे गड़बड़ाइके रास्तामे नहि जाके एकदम आगू आबैके प्रयास कयल जाय। और सबमे हम अपन धन्यवाद दैत ई माँ वौकी देवी
युवा क्लब,
जनकल्याण युवा क्लब के जे ई कार्यक्रम जे छै, एहन कार्यक्रम बराबर एहि ठाममे, एहि पालिका भीतरमे औरो ठाममे है और एहि क्लब के उन्नति विकास है और बौआ बुच्ची के सेहो उन्नति भविष्य उज्जवल है। एते कहैत हम अपन दू शब्द एहिठिना समाप्त करै छी। धन्यवाद, नमस्कार।
आइ सबसे हम आग्रह करै छी मैथिलीमे बजै छी। आइ 2081 साल 6 महीना 15 गते के दिन माँ वौकी देवी जनकल्याण युवा क्लब के आयोजनामे
यही लक्ष्मीपुर पतारी गाउँपालिका अन्तर्गत सञ्चालित श्री रामा महन्ती यादव जनता मावि में गापा स्तरीय मावि विद्यालय सब द्वारा सञ्चालित वक्तृत्व कला के अध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत विभिन्न विद्यालय से आयल शिक्षक प्रतिनिधि, स्थानीय बुद्धिजीवी, शिक्षा प्रेमी लगायत यही सभा हॉल में उपस्थित सम्पूर्ण विद्यार्थी भाई बहिनी, दिदी बहिनी में व्यक्तिगत और गापा शिक्षा शाखा के तरफ से सम्पूर्ण में नमस्कार। निर्णायक मंडल के एकटा कठिन जिम्मेवारी देल गेल छै, ताहि तहत अपने के एहि कार्यक्रम में प्रथम, द्वितीय, तृतीय छनौट करे के एकटा अभिभावना भेलै। ताहि अभिभावना अनुकूल एहि गापा अन्तर्गत सञ्चालित श्री मावि पिपरा प्रध वडा नम्बर 1 के जलसा शर्मा जी प्रथम स्थान हासिल गर्ने छ। तहिते यही गापा अन्तर्गत सञ्चालित श्री जनता नन्द ललिता मावि लक्ष्मी पतारी वडा नम्बर 4 के रितेश यादव दोस्रो स्थान हासिल गर्ने छ। तहिते अपने के एहि गापा के वार्ड नम्बर 2 अन्तर्गत सञ्चालित श्री जनता डोमी चौधरी मावि प्राविधिक धारपोखर भिंडा पर्सा के रिजन शर्मा तेस्रो स्थान हासिल गर्ने छै। बाँकी सब अपना में बढ़िया छियै, बहुत नीक छियै, उन्नति प्रगति करू से शुभकामना दै छी और आबैवला दसैँ छठ तिहारके सबके शुभकामना सहित आ बाँकी जे छै सन्तान अहाँके लागि सब उत्कृष्ट छियै, अपनाके कमी नहि मानल जाउ। और अन्तिममे विद्यार्थी भाइ बहिनीके दुईटा सलाह सुझाव, अपने सब एकटा भनाइ है जे किताब अगर खोलि लेलियै तऽ किताब अहाँ सबके लागि दुनिया खोलि देतै, ताहि दुआरे किताब अपने सबके लागि अन्तिम अस्त्र छियै। ई चीज पकड़ल जाउ आ ई चीजके लऽ कऽ अगाडि बढ़ल जाउ। कैला किताब खोलबै तऽ दुनिया अहाँके लागि खोलि देतै, कतहु यहाँ लड़ि सकै छै। दोसर, अगर किताबके अगाडिमे झुकि गेलियै तऽ दुनियाके कोनो ककरो अगाडिमे नहि झुकऽ पड़तै। ताहि दुआरे एतेक कहैत अपन दुई शब्द अन्त करै छी। धन्यवाद, नमस्कार।
धन्यवाद।
दर्शकवृन्द, यहाँहरूले देखिराख्नु भएको छ मा वौकी देवी जनकल्याण युवा क्लबद्वारा जो आज आयोजना गरिएको थियो लक्ष्मीपुर पतारी गाउँपालिका स्तरीय सामुदायिक विद्यालयप्रति स्थानीय सरकारको भूमिका विषय वक्तृत्व कलामा बहिनीले चाहिँ प्रथम ल्याउनु भएको छ।
माननीय सांसदज्यू आसन ग्रहण गरिदिनु होला। धन्यवाद। माननीय ज्यू तपाईँ आसन ग्रहण गरिदिनु होला। र यो कार्यक्रममा तेस्रो स्थान हासिल गर्न सफल रिजन शर्मा
म बहिनीसँग छोटो कुराकानी गर्छु। बहिनी, सर्वप्रथम तपाईँलाई बधाई छ।
धन्यवाद सर।
बाबुलाई म यहाँ निम्त्याउन चाहन्छु।
हजुरले जस्तो यहाँ आफ्नो वक्तृत्व कला राख्दै गर्दा यो हिम्मत कहाँबाट जुटाउनु भयो?
जडो चौमावि पोखरभिन्डा पर्साबाट हुनुहुन्छ र उहाँलाई पुरस्कार र प्रमाणपत्र
पहिला पनि बोल्नु भएको थियो या पहिलो टाइम थियो?
हिम्मत सर्वप्रथम मेरो परिवारबाट, शिक्षकहरूबाट।
वितरण गरिदिनु हुनको लागि भुपु गाविस अध्यक्ष र आजको अभिभावक अतिथि आदरणीय देवनारायण शाहलाई म अनुरोध गर्न चाहन्छु।
समय एकदमै थोरै थियो, एक दिनको समय मात्रै थियो। सरहरूले पनि धेरै हौसला दिनुभयो कि गर्न सक्छौ भनेर, तिमी गर्न सक्छौ भनेर।
र हाम्रो वडा अध्यक्ष अजय यादवज्यू पनि हुनुहुन्छ।
र मैले आफ्नो प्रति पनि विश्वास गरेँ कि म एक दिनमा पनि आफ्नो कला प्रस्तुत गर्न सक्छु भनेर।
धेरै धेरै धन्यवाद। प्रमाणपत्र पनि दिनुहोला।
मलाई विश्वास पनि थिएन कि म प्रथम हुन सक्छु। मैले आफ्नै मनका कुराहरू र यस समाजमा भएकै कुराहरूलाई यो स्थानीय सरकारलाई बताएँ।
भाइ, बधाई छ तपाईँलाई।
Thank you sir.
हजुरको नाम बताइदिनुहोस् न।
Ritesh Kumar Yadav, Shri Jantananda Lalita Madhyamik, Laxmipur Patari 4।
हजुर कुन विद्यालयबाट हुनुहुन्छ? ए, हजुरले जुन यो वक्तृत्व कलामा आफ्नो विचार राख्दै गर्दा यो तपाईँको पहिलोपल्ट तपाईँले राख्नुभयो या योभन्दा आगामी दिनमा पनि
धन्यवाद सम्पूर्ण महानुभावहरूलाई। यति समयसम्म समय
पहिलोपल्ट
तपाईँले राख्नुभयो?
दिएकालाई म
राखेको।
पहिलो। अनि यो एक्सपिरियन्स, यो हिम्मत कहाँबाट जुटाउनु भयो?
पुनः धेरै धेरै धन्यवाद दिँदै आजको यो जुन कार्यक्रम
मेरो साथीहरूबाट र मेरो शिक्षकहरूबाट।
तेस्रो स्थान ल्याउनु हुने भाइलाई म केही सोध्न चाहन्छु।
देखि गाउँपालिका
जुन तपाईँले आफ्नो भनाइहरू यहाँ राख्नुभयो मोडियममा,
लक्ष्मणपुर पतारी
यो कसले सिकायो तपाईँलाई?
प्रमुख
आफै बोल्नुभयो कि शिक्षकहरूले प्र्याक्टिस गराउनु भयो?
चतुरानन्द ठाकुरज्यू, त्यहाँदेखि विशिष्ट अतिथि सङ्घीय प्रदेश सांसद
शिक्षकहरूले पनि सिकाउनु भयो। योभन्दा पहिला पनि तपाईँले यो बोल्दै आउनुभएको हो?
माननीय श्री राजकुमार गुप्ताज्यू लगायत यही डाइसमा उपस्थित सम्पूर्ण
पहिलोचोटि हो। अनि तेस्रो नम्बर ल्याउँदै गर्दा तपाईँलाई कस्तो महसुस भइरहेको छ?
महसुस भइरहेको छ आफूले।
हमर अतिथि महानुभाव लोगन सब और हमर कार्यक्रम के उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनी सब, यी कार्यक्रम एकदम सफलता के साथ
आगामी दिनमा थप यस्तै कार्यक्रम हुँदाखेरि प्रथम ल्याउनको लागि तपाईँले कतिको मेहनत गर्नुहुन्छ? अब
जति सक्दो
हमरा के बीचमा।
अझ यो प्रस्तुतिलाई राम्रो बनाउनको लागि तपाईँ कतिको मेहनत गर्नुहुन्छ?
गर्छु, फेरि फेरि प्रोग्राम आउँदा मेहनत अलि योभन्दा बढी मेहनत गर्छु।
एकदम नजदीक में दसैँ, ताहिके बाद बेटी बेटीके पाबनि आ ताहिके बाद
पहिलो स्थान प्राप्त गर्न धेरै मेहनत गर्छु।
हजुर कुन विद्यालयबाट हुनुहुन्छ?
छठि। भऽ सकैए एहि बीचमे भेटघाट नहि हेतै, आब आदमीको
श्री रामा महन्त यादव जनता माध्यमिक विद्यालय सीतापुर 6।